गाइज, यहाँ सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी इन्टरनेसनल टुर गर्दैछौँ होइन। यहाँ कवि सर हुनुहुन्छ अगाडि बाइकमा र आज चाहिँ हाम्रो यात्रा भनेको भारतको सिलगढीसम्मको छ र के के गर्छौँ हामी, त्यहाँ के के हुन्छ, सिलगढीको बजार कस्तो रहेछ, हामी तपाईँलाई सबै देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको यो इन्टरनेसनल हाम्रो यो तपाईँले यो भ्लगमा पहिलोचोटि इन्टरनेसनल टुरको भिडियो देख्दै हुनुहुन्छ, राम्रोसँग हेर्नुहोला। उता अगाडि हेर्नु न त, काँकरभिट्टाको बोर्ड छ नि त्यो मुनि हेर्नु। अब 28 किलोमिटर। हेलो, के छ खबर? ठिकै छ नि होइन? हामी चाहिँ अहिले अब यहाँ काँकरभिट्टामा पर्यटन कार्यालयमा चाहिँ बाइक राख्यौँ। अब यहाँबाट हामी भारततर्फ जाँदैछौँ, सिलगढी जाँदैछौँ होइन। अब यहाँबाट हाम्रो सवारी साधन लान मिल्दैन कि कसो?
सवारी साधन लान मिल्न त मिल्थ्यो होला अलिकति परसम्म, हराउने जोखिम पनि हुन्छ होइन, त्यो भएर चाहिँ अलिक सुरक्षित गर्न आफ्नै कार्यालयमा राख्यो।
होइन मिल्न त ठ्याक्कै त्यहाँ राखेर सजिलो हो नि त।
अब कहिलेकाहीँ अरू सवारी साधन पनि चढौँ भन्ने अनुभव पनि लिनु पऱ्यो, कति आफ्नै साधनमा हिँड्नु।
हो त, पर ठ्याक्कैसँगले चाहिँ अब अलिकति प्रक्रिया पनि लामो छ। हामी चाहिँ अहिले इन्डिया प्रवेश गर्दैछौँ, यहाँ तपाईँहरूलाई देखाउँछु हो।
हामी चाहिँ अब इन्डिया प्रवेश गर्दैछौँ र हामीले भारतमा सिलगढीमा चाहिने जति पैसा चाहिँ हामीले आइसीमा कन्भर्ट गरिसकेका छौँ, एक्सचेन्ज गरिसकेका छौँ त्यहाँ मनी एक्सचेन्जरबाट। र हाम्रो यात्रा चाहिँ अब भारततर्फ अगाडि बढिरहेको छ। यो एसियन हाइवे अन्तर्गत पर्ने नयाँ पुलबाट चाहिँ हामी पारी जान मिल्दैन, त्यहाँ चाहिँ निजी सवारी साधन, चार चक्के सवारी साधनहरू मात्रै त्यहाँबाट जान मिल्छ। हामी चाहिँ यो नयाँ पुलको अन्डरग्राउन्डबाट बाटोबाट चाहिँ पुरानै पुलबाट चाहिँ भारतको पानी ट्याङ्कीतर्फ जान्छौँ।
हामी चाहिँ यो नेपालको सीमावर्ती क्षेत्रमा पर्ने पानीट्याङ्की बजार प्रवेश गर्दैछौँ होइन। प्रवेश गरिसक्यौँ, अहिले हामी भारतीय माटोमा छौँ। यहाँ चाहिँ अब अटोहरू देख्न सक्नुहुन्छ, विभिन्न ट्रकहरू। अब यहाँ बजार चाहिँ एकदम कचडा बजार छ, पानीट्याङ्की बजार। के छ, खाना खाइँदैछ?
खाना खाइँदैछ सिलगढीको खाना,
सिलगढीको खाना चाहिँ पुरा भेराइटी चाहिँ
बैगनको भर्ता,
बैगनका भत्ता। यहाँ अहिले चाहिँ खाना खाइँदैछ। सिलगढीमा आएर भर्खर आएर खानासाना खाएर अब हाम्रो काममा चाहिँ फर्किन्छौँ। खाना यस्तो छ फेरि यहाँ। हामी चाहिँ खानासाना टन्न खाएर 2 दिनलाई पुग्ने गरी खाइयो होइन त सर?
मस्त मस्त खाना खायो आउँदै।
मर्ने गरी खाना खाइयो,
अब खाजा पनि नखाइ एकचोटि हामी नेपाल पुग्न सक्छौँ भने त त्यति तागत आयो।
त्यति तागत आयो। सकभर यो साँच्चै हाम्रो आजको खुवाइले हो भने त 2 दिन चाहिँ केही नखाँदा नि हुन्छ, हामीले त्यस्तो दबाई होइन। यहाँको यो सिलगढीको यो वरुण होटल चाहिँ एकदमै राम्रो खाना खाने एउटा गन्तव्य हो होइन। एकदम धेरै राम्रो खानाहरू पाउँछ यहाँनिर, एकदम मजाले खाइयो खानासाना। अब हामी बजार निस्किन्छौँ, के के किन्नुपर्ने छ, के के गर्नुपर्ने छ, घुमघाम। भिडियो अन्तिमसम्म हेर्दै जानु होला, एकदम रमाइलो आउनु होला। हामी चाहिँ अहिले हङकङ मार्केटमा छौँ होइन। कता जाने, के गर्ने, के अत्तो पत्तो छैन। हम लोग खो चुके हैं। हम अभी भारत में है, भारत के हांगकांग मार्केट में है। आप लोग देख रहे हैं ये मार्केट हांगकांग मार्केट है। आपका क्या राय है इसमें? क्या खाएंगे? रजनीगंधा खाएंगे का? ऊपर सुपर क्या क्या किनेंगे? आपको क्या चाहिए? सब कुछ मिलेगा हमारे हांगकांग मार्केट में। अहिले चाहिँ हामी यहाँ एउटा क्यामेरा दोकानमा छौँ। यहाँनिर सरले चाहिँ ट्राइपडहरू, माइकहरू के किन्दै हुनुहुन्छ होइन। हामी चाहिँ अहिले यो सिलगढीमा छौँ। सिलगढीको यो क्यामेरा दोकान हो। यहाँ चाहिँ क्यामेराको सम्पूर्ण सामानहरू पाइँदो रहेछ, अनि ट्राइपडहरू के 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 यहाँ आवश्यक सामग्रीहरू हामी किन्ने कार्यक्रम भइरहेको छ। आज चाहिँ खासै गर्मी रहेनछ, सिलगढी एकदमै गर्मी ठाउँ हो नि त, अनि पुरा गर्मी होला भनेर डर लागिरहेको थियो। शीतल छ, घाम लागेको छैन, शीतल छ। घुमिरहेको छौँ, हङकङ मार्केट घुमेर आयो। अनि यहाँ क्यामेरा दोकानमा हाम्रो चाहिँ यहाँ सामान किनाइ हुँदैछ। यहाँ कवि सरले माइकहरू, ट्राइपोडहरू के के किन्दै हुनुहुन्छ।
सेट ब्याट्री से ब्याट्री चार्जर और ब्याट्री दोनों।
बैटरी और चार्जर ये पड़ेगा आपका 1050 रुपये।
कितना बैटरी मिलेगा?
4 बैटरी।
4 बैटरी। उसमें दोनों लग जाएगा, डबल बैटरी।
ल के किन्ने सपिङ हामी होइन?
अनि यो ट्राइपोड किन्ने, यहाँ ब्यागभित्र चाहिँ ब्याट्री छ, लाइट छ, चार्जर छ, धेरै थोक किन्ने आज सिलगढीमा आएर।
सिलगढीमा आएर धेरै थोकको सपिङ गऱ्यो।
नेपालभन्दा अलिक धेरै सस्तै पर्दो रहेछ होइन।
कसैलाई पनि यस्ता सामग्रीहरू चाहियो भने चाहिँ सिलगढी आएर किन्न सक्नुहुनेछ। हामी चाहिँ अब लगभग किनिसक्यौँ। अब हामी नरिवल पानी खान्छौँ। नरिवल पानी खाइसके पछाडि अनि हामी चाहिँ नेपालतर्फ जान्छौँ भन्ने हामीलाई लागिरहेको छ। अब के खालको नरिवल हो यो यार?
तारी हो, तारी खान्छ किन भन्नु तारी के हो यो?
तारी होइन, के को तारी? कहाँ तारी हुन्छ यो?
नरिवलै हो। कसरी यो? कसरी
100 रुपियाँ थियो, 80 रुपियाँ हो। नेपालभन्दा महँगो रहेछ, नेपालभन्दा महँगो छ।
बडा बडा बनाइदिनु
यहीं पिएंगे हम नारियल पानी, देखते हैं कैसा है। हम अभी भारत में आए, भारत के सिलीगुड़ी बाजार में आए। हमारे साथ कवि गुरागाई है। ओहो, नरिवल पानी खान आँट्दैछौँ।
हामी यहाँ नरिवल पानी खान आँट्दैछौँ होइन।
हो यो
पानीवाला नरिवल छ,
खाना पीना
यो प्रकाशले खाने हो यो।
वाह,
मान्छेको टाउकोभन्दा ठुलो नरिवल रहेछ होइन।
এতক্ষণ? হ্যাঁ, ছি ছি ছি, আপনারা কি, আমি তো আর কোনোদিন আসবোই না আপনাদের।
कस्तो हुँदो रहेछ नरिवल पानी? कस्तो छ नेपाल र इन्डियाको नरिवल पानीमा के फरक?
खासै स्वाद चाहिँ छैन, खल्लो खल्लो छ। नेपालको अलिक टेस्टी हुन्छ जस्तो लाग्छ, अलिक खल्लो खल्लो छ।
अब गाडी त हामी यहीँबाट चढ्ने त होला,
पान्ड्याङ्गी मोडबाट चढौँ, यहाँबाट लाग्दैन होला,
निकै निकै हिँड्नुपर्छ त।
यहाँ सोध्नुपर्छ। अहिले हामी कहाँ आयौँ?
हामी अहिले अब पान्डाङ्गीबाट फेरि नेपालतर्फ लाग्दैछौँ। अब 10 मिनट पनि नभनौँ, 2 मिनटमा हामी अब नेपाल लागिहाल्यौँ।
नेपाल प्रवेश गर्दैछौँ होइन।
नेपाल प्रवेश गर्छौँ।
एक दिनको हाम्रो इन्टरनेसनल ट्रिप हो यो होइन, अन्तर्राष्ट्रिय यात्राको एक दिनै। हामी अहिले सिलगढीमा सबै सामानहरू किनेर अहिले पान्ड्याङ्गी आइसकेका छौँ। पान्ड्याङ्गीमा पनि लिच्ची सिच्ची किनियो होइन, लिच्ची घर आएपछि सामानहरू यसो बिस्कुट सिस्कुट केटाकेटीलाई होइन, अहिले सामान किनपान गरेर हामी अहिले यहाँ टोटो चढिरहेको छौँ। यो टोटो हो, यो चाहिँ भारतीय टोटो। अब यहाँबाट हामी नेपाल प्रवेश गर्छौँ। अनि त्यस पछाडि नेपाल प्रवेश गरिसके पछाडि अनि आजको लागि हाम्रो यो भिडियो यहीँ सकिन्छ।
हामीले जे जे सामान किन्यौँ त्यो सामानबाट के प्रोडक्ट निस्किन्छ त्यो प्रोडक्ट पनि हामी हाम्रो पेजमा, हाम्रो च्यानलमा हाल्दै गर्छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हाल्दै गर्छु।
र यति बेलासम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले मलाई अझ हौसला मिल्नेछ यस्ता धेरै भिडियोहरू बनाउनका लागि है त। Thank you for watching.